NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि राम्रो पनि हाम्रो पनि।
Sponsored by
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम Marble.
Tika Resort Suites and Spa Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
सबैका लागि सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आज हामी हाम्रो देशको कानुन राज्यको बारेमा, लोकतन्त्रको बारेमा, विधिको शासनको बारेमा र दलहरूको जवाफदेहिताको बारेमा, भ्रष्टाचारको बारेमा, देशमा सुशासन छैन कुशासनको बारेमा, जनता समस्यामा छन्, पीडामा छन्, कानुन व्यवसायी के भन्छन्। हाम्रो बिचमा दुईजना कानुन व्यवसायी हुनुहुन्छ। यहाँ दुवैजनालाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। दिनेश त्रिपाठीजी, तपाईँ वरिष्ठ अधिवक्ता, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हरिचन्द्र भट्टराईजी, तपाईँ अधिवक्ता, तपाईँलाई जनता जान्न चाहन्छन् कार्यक्रम स्वागत गर्न चाहन्छु।
नमस्ते।
अब ठ्याक्कै मलाई बताउनुहोस्, अहिले हाम्रो देशमा कानुन राज्य छ, लोकतन्त्र छ, विधिको शासन छ?
होइन, सबैभन्दा बढी धज्जी चाहिँ कानुनी राज्यकै उडाइएको छ र लोकतन्त्र भनेकै के हो भने विधिको शासन हो। जहाँ कानुनी राज्य हुँदैन त्यहाँ लोकतन्त्र पनि हुँदैन, जहाँ विधिको शासन हुँदैन त्यहाँ दण्डहीनता हुन्छ, त्यहाँ जनताले न्याय पाउँदैनन् र न्याय नभएको, जनताले को अधिकारको सुनिश्चितता नभएको लोकतन्त्र हुँदैन। त्यसकारण के छ भने हामीले ओभरअल कन्टेस्टमा हेर्नुपर्ने हुन्छ। अहिले नेपालमा जनताले न्याय पाएको छैन, लोकतन्त्रले फङ्सन गरेको छैन। अहिले तपाईँ हेर्नुहोस्, राजनीतिक दलहरू नै हेर्नुहोस्, राजनीतिक दलहरू लोकतन्त्रका आधारभूत औजारहरू हुन्, लोकतन्त्रलाई चलायमान बनाउने, फङ्सनल बनाउने। तर आज कुनै लोकतन्त्रको त्यहाँ प्रत्याभूति छ? आज राजनीतिक दलहरू हरेक राजनीतिक
जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी सडकमा छ, चौथो शक्ति आन्दोलन गरिरहेछ, कानुन राज्यको लागि।
होइन, हरेक होइन, हरेक हरेक राजनीतिक दलहरू हरेक राजनीतिक दलहरूमा जमिनदारी प्रथा छ, त्यहाँ चाहिँ नेता छ र अरू कसैको भोइस छैन, कुनै त्यहाँ छलफल हुँदैन र उनीहरूले खालि सत्तालाई कसरी टिकाउने, सत्तामा कसरी पुग्ने, कसरी चाहिँ एउटा गिरोहतन्त्र लागू गर्ने, कसरी चाहिँ जनताको न्यायको अधिकार खोज्ने, कसरी चाहिँ अपराधीकरणलाई बढावा दिने, कसरी चाहिँ व्यक्तिगत फाइदा लिने। अहिले नेपालको राजनीति भनेको यही हो। नेपालको राजनीति भनेकै खालि पैसा कमाउनको लागि र एउटा माफिया तन्त्र हाबी भयो। हरेक पार्टीहरूको त्यही छ हालत र उनीहरूको लागि चाहिँ सत्ता नै गड भएको छ, सत्ता नै ईश्वर भएको छ, सर्वशक्तिमान भएको छ। अब यस्तो स्थितिमा खालि संविधानमा मात्रै लोकतन्त्र लेखेर हुँदैन।
होइन, संविधानमा मात्र लोकतन्त्र लेखेर हुँदैन, कागजमा छ नि, लेखेर मात्रै भएन, व्यवहारमा उतार्नु पर्यो, एक्सन हुनु पर्यो।
कागजको लोकतन्त्र हामी कहाँ कागजको लोकतन्त्र छ?
सुन्नुहोस् है, राष्ट्रिय स्वतन्त्र पार्टीले के भनेको छ भने देशमा विधिको शासन छैन, कानुन राज्य छैन, लोकतन्त्रमाथि प्रहार भयो भनेर भनिरहेको छ र यो सरकारले षड्यन्त्र गर्यो।
हजुर हो।
सुन्नु, षड्यन्त्रमा लाग्यो क्या सरकार?
अब यस्तो छ, जुन चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको नेतालाई जुन समात्यो, आज एउटा अर्को राम्रो न्युज आयो, पोजिटिभ न्युज के आयो भने यो लीला वल्लभलाई पनि समात्यो। त यो चाहिँ के छ भने यसलाई हामीले षड्यन्त्र नमानौँ। यो अलिकति भए पनि जनताको दबाबले, अलिकति भए पनि विधिको शासनले खुट्टा चाहिँ टेकेको हो, अलिकति भए पनि त्यो अलिकति फङ्सनल भएको हो।
लीला वल्लभ अधिकारीलाई पनि समात्यो नि त, होइन, गिरफ्तार गर्यो, त्यो राम्रो कुरा हो।
समात्यो हो, त्यो समात्यो, राम्रो गर्यो, राम्रो गर्यो।
किन हामीले बारम्बार भनेको थिएँ मैले त, होइन, यो बहसको विषय मैले उठान गरेको थिएँ।
तर यो प्रक्रिया हामीले तपाईँकै कार्यक्रममा मैले पहिला पनि बोलेको थिएँ, यो यहीँ रोकिनु हुँदैन। अब यसमा अरू पात्रहरू छन्, धनराज होला, धनराज गुरुङ होला, ऋषिकेश होला, ऋषिकेशको श्रीमतीको नाम पनि आइरहेको छ, अर्को एकजना भट्टसेनको नाम पनि आयो, गीता बस्नेतको नाम पनि आयो।
या अरू अपराधहरूमा पनि त्यस्ता तमाम किसिमका पात्रहरू छन्। यो प्रक्रिया चाहिँ रोकिनु हुँदैन। यो चाहिँ अलिकति भए पनि लोकतन्त्र छ कि विधिको शासन अलिकति छ भन्ने कुराको अलिकति भए पनि अनुभूति दिन्छ।
अनुमति भएको छ,
त्यसकारण अब यो भन्नु कि अब रवि लामिछानेले गिरफ्तार गरेकैले अब चाहिँ होइन, कसरी गलत भयो?
त्यो त गलत भयो नि त,
उहाँ विरुद्ध उजुरी परेको छ, उजुरी बाकायदा दर्ता भएको छ। उहाँ गृहमन्त्री भएको कारणले गर्दाखेरि उहाँ विरुद्धको उजुरीलाई नै लुकाएर राखिएको थियो र उहाँले चाहिँ राज्यका विभिन्न निकायहरूले उहाँलाई चाहिँ होइन उहाँ त निर्दोष हुनुहुन्छ भनेर त्यो शक्तिको दुरुपयोग त्यो भएको थियो। अब अहिले उहाँ चाहिँ सत्तामा रहनु भएन, अलिकति भए पनि स्टेटले फङ्सन गर्न थाल्यो, विधिको शासनले फङ्सन गर्न थाल्यो, त गलत भएन। त्यो चाहिँ सही कुराको सुरुवात हो।
गलत भएन, सही कदम हो त सरकारको। त्यसो भए तपाईँ भन्नुहोस् हरिचन्द्र भट्टराईजी, तपाईँहरू किन आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टी?
होइन, यो यस्तो छ ऋषिजी, अहिले रासोपाले निकालेको कुरा नै के हो, विधिको शासनको लागि आन्दोलन गर्नुपर्छ भनिरहेछ।
अनि खोइ त विधिको शासन देशमा?
होइन, विधिको शासनै नभएर त यो गर्नु पर्यो त।
त्यसो विधिको शासन छैन,
कसरी छ विधिको शासन?
अनि आन्दोलन गर्दै विधि शासन आउँछ त?
होइन, आन्दोलन जनताको अभिमत हो यो। यो त रासोपाले गरेको आन्दोलन भनेर यो चाहिँ गोलमोटोलको रूपमा निकालिदियो। रासोपाको झन्डा कहाँ छ?
किन छैन?
कहाँनिर छ? खोइ मलाई देखाइदिनुहोस्।
राष्ट्रिय स्वतन्त्र पार्टीका मान्छेहरूले राष्ट्रिय झन्डा दुरुपयोग गर्न मिल्छ?
होइन, सांसदहरू निस्कियो होला नि,
आन्दोलन गर्ने सांसदहरूले छ नि दुरुपयोग गर्ने राष्ट्रिय झन्डा देशको
होइन, सांसदहरू पनि त नागरिक हो नि त। यहाँ अहिले हामीले बुझ्दाखेरि कसरी राष्ट्रिय झन्डा भनेको सबैको झन्डा हो नि, किन हो नागरिकहरू?
सडकमा छ नि राष्ट्रिय झन्डा प्रयोग गर्न पाइन्छ सबैको। तपाईँ पार्टीको कार्यकर्ता, पार्टीको झन्डा बोक्नुहोस् न, राष्ट्रिय स्वतन्त्र पार्टीको झन्डा बोकेर हिँड्नुहोस् न।
होइन होइन होइन, पार्टी होइन, म पार्टीको किन हुने? अहिले त पार्टीले आन्दोलन गरेकै छैन, आम नागरिकको आन्दोलन हो यो, आम नागरिकको होइन।
आम नागरिकको आन्दोलन, अनि जनता खोइ त सडकमा,
जनता किन छैन? पोखराभरि बस्ने ठाउँ छैन, छैन।
पोखराभरि बस्ने ठाउँ छैन।
यहाँ काठमाडौँमा अब आउँछ नि आन्दोलन त, आह्वान गरेको छ त। अब हामीले चाहिँ एउटा अगुवाईको रूपमा होइन, विधिको शासन है, विधिको शासन दण्डहीनताको लागि, र त्यति मात्रै नभएर यो भ्रष्टाचार र एन्टी करप्सन मुभमेन्टको लागि हो।
होइन, आन्दोलन किन र के का लागि भन्नुहोस् न। अहिले
अबको आन्दोलनै यही हुन्छ,
सहकारी ठगीलाई बचाउने,
यो सबै पर्छ त्यहाँभित्र। एन्टी करप्सन मुभमेन्टको लागि सहकारी ठग्नेलाई बचाउने होइन, बचाउने सरकारले हो नि त।
तर तपाईँले बचाइरहनु भएको छ, तपाईँहरू ठगहरूलाई संरक्षण गरिरहनु भएको छ।
कसरी बचाएको छ? ठग भन्ने पाइँदैन। मैले हिजो पनि भनेको छु मिडियामा, तपाईँ हामीलाई ठग भन्ने अधिकारै छैन। अहिले सम्बन्धित उजुरी गरेको मात्रै त हो नि। जस्तो अधिवक्ताजीले भन्नुभयो, कसरी ठगलाई भने?
होइन, जोसुकै हो, जुनसुकै पार्टीको ठगलाई बचाउनु भएन नि त।
अहिले ठग भन्नै पाइँदैन ऋषिजी। मैले हिजो पनि एउटा मिडियाबाट भने, कसरी ठग भन्नु पाएँ?
त्यसो जीविराले ठग भन्न पाइँदैन,
ठग भन्नको लागि त अदालत हामी फैसला गर्ने निकाय हो
छविलाल जोशीलाई ठग भन्न पाइँदैन, कुमार अन्त्यलाई ठग भन्न पाइँदैन।
होइन? हामीले अहिले होइन, हामी फैसला गर्ने निकाय हो।
ठ्याक्कै भन्नुहोस् न, ठग कसलाई भन्ने त?
यो कुरा प्रश्न हुनुपर्छ है। यो चाहिँ तपाईँ गाली बेइज्जती हुन्छ है ऋषिजी। किन हुन्छ भन्दाखेरि प्रहरीमा अनुसन्धान गर्ने बित्तिकै हामीले ठग भन्न मिल्छ?
दिनेश सुन्नुहोस् है, ठगको परिभाषा गर्नुहोस् त।
होइन, अब यस्तो छ, होइन उहाँको कुरा सही हो, ठग अहिले चाहिँ नभनौँ है।
अनि ठग भने होइन, ठगहरू छन् कि छैनन्?
होइन होइन यसो यसो होइन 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 यसलाई यसरी बुझौँ, यसलाई के बुझौँ भने अहिले चाहिँ उनलाई सहकारी ठगीको सम्पत्ति शुद्धिकरण
रवि लामिछाने कुरै आएको छैन, मैले त सहकारी ठगहरू भने, जेलमा बस्नेहरूको कुरा गरेँ, मैले
ठिक छ, हो त्यो कुरा सही हो, त्यो
होइन,
रविको कहाँ कुरा गरेँ?
कुरा सही हो, हो त्यो कुरा सही हो, तर
जेलमा बस्ने देवबहादुर नेपाली,
त्यहाँसम्म कुरा ठिकै छ होइन?
होइन त्यसलाई यसरी बुझौँ, होइन यसरी बुझौँ, यसलाई कसो
ईश्वरराज तामाङ,
त्यो त भन्न पाइयो, अदालतले घोषणा गरिसकेपछि अदालतले दिएको डिसिजन त भर्डिक्ट त हामीले
हो होइन त्यो भयो,
मैले ठगहरूको कुरा गरेँ समग्र।
मान्नुपर्छ। तर अहिले नै अब रवि लामिछाने ठग होइन, हामीले चाहिँ
होइन ठिक छ, ठिक होइन होइन ठिक छ, ठिक। तर एउटा कुरा उहाँहरूको बारेमा मेरो गम्भीर आपत्ति के छ भने एउटा संसदको सदस्य भएका व्यक्तिहरू पनि एउटा व्यक्तिलाई अनुसन्धानको सिलसिलामा, गम्भीर प्रकृतिको अपराधको सिलसिलामा, अनुसन्धानको सिलसिलामा नियन्त्रणमा लिएको छ, हिरासतमा राखिएको छ र यो कस्टडी भनेको कुनै केपी ओलीको आदेशले, कुनै रमेश लेखकको आदेशले भएको होइन, यो अदालतको आदेशद्वारा भएको छ। यो जुडिसियल कस्टडी हो, यो यत्तिकै चाहिँ के छ भने गैर कानुनी थुना होइन।
तर राज्यले षड्यन्त्र गर्यो भनेर भनिरहनु भएको छ उहाँहरूले त।
होइन, षड्यन्त्रको त्यो केही पनि छैन।
होइन, यस्तो छ है, प्रतिशोध अहिले त निक्ल्यो त।
एउटा कुरा म भनौँ, होइन सुन, एकछिन, होइन छोडिदिनु, होइन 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 अगाडि मान्छे होइन सुन्नुहोस् न, होइन होइन सुन्नु, म तपाईँलाई भन्छु, गैर कानुनी थुना छ भने तपाईँहरू सर्वोच्च अदालतमा या इभन जिल्ला अदालतमा या उच्च अदालतमा तपाईँहरू बन्दी प्रत्यक्षीकरणको रिट लिएर जान सक्नुहुन्छ।
तपाईँले अगाडि मान्छे थुन्ने, हेर्नुहोस् है, तपाईँले बिदाको दिनमा तपाईँले गैर कानुनी थुना भयो कि भएन भन्नुहोस् त वरिष्ठ अधिवक्ताज्यू, कसरी भयो भन्नु नि? अब गर्नुपर्ने भयो नि त, अब गर्नुपर्ने भयो।
र सुन्नु सुन्नु एकछिन एकछिन, तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, प्लिज अलिकति चाहिँ के छैन, हामी एउटा अनुशासनमा बसौँ। मैले बोल्दाखेरि तपाईँले बोल्नुहोस्, मेरो कुरा सिधेपछि तपाईँले आफ्नो कुरो राख्ने म प्रशस्त मौका दिन्छु। अब अर्को कुरा के छ भने यो कुरा त सपना प्रधान मल्लको इजलास र सारङ्गा सुवेदीको इजलासले के कुरा भनिसकेको छ भने कि यसलाई चाहिँ के छ भने उहाँ गृहमन्त्री भए पनि त्यो बेला उहाँ गृहमन्त्री हुनुहुन्थ्यो, तर यसको बारेमा चाहिँ अनुसन्धान गर्नु भनेर अदालतले बोलिसकेको छ, सर्वोच्च अदालतले बोलिसकेको छ, एकदम एकदम सर्वोच्च अदालतले बोलेको थियो।
अनुसन्धान गर्नु भनेर सर्वोच्च अदालतले भनिसकेको छ, तर राष्ट्रिय स्वतन्त्र पार्टीको भनाइ छ अनुसन्धान गर्नु पर्दैन, रविजीले कुनै पनि पैसा सहकारीबाट लिनु भएको छैन, पैसा नल्याएको कुरालाई किन अनुसन्धान गर्ने?
होइन होइन, किन गर्नु हो त्यस कारण हो होइन, लिनु ठिक छ त्यो कुरा लिनु होइन, ठिक छ होइन, अब लिएको छैन भने त्यो पनि अनुसन्धानबाट स्थापित गराउनु पर्यो। यदि उहाँले पैसा लिएको छैन, ठगी गरेको छैन, सम्पत्ति शुद्धिकरण गरेको छैन भने यो चाहिँ उहाँलाई एउटा पर्याप्त मौका हुनेछ। यो चाहिँ ट्रायल प्रोसेस भनेको के हो भने कानुनी प्रक्रिया पनि बुझौँ न। यो राजसभाका सांसदहरू जस्तो त्यसै सडकमा हल्ला गर्नु भएन नि। तपाईँको के छ भने अनुसन्धानको दौरानमा कुनै पनि व्यक्ति चाहिँ थुनामा राख्न मिल्छ। उजुरी परेपछि एउटा कुरा हामीले के बुझ्नु पर्यो भने हरेक पीडितलाई न्यायको अधिकार छ। न्यायको अधिकार भइसकेपछि ती पीडितहरू हाम्रो पैसा चाहिँ ठगियो, त्यसमा यो व्यक्तिको पनि संलग्नता छ भनेर उजुरी परिसकेपछि त्यो उजुरीलाई त्यसको तार्किक निष्कर्षमा पुर्याउनु पर्यो।
होइन, काङ्ग्रेस एमाले निर्देशन दिएर दबाब दिएर चाहिँ उजुरी परेको छ।
होइन, छोड्नु, निर्देशन होइन, निर्देशन होइन, सर्वोच्च अदालतको आदेशद्वारा। त्यसपछि के भएको छ, त्यसपछि पनि के छ भने गिरफ्तार गरेर त्यतिकै थुनामा राखिएको छैन, अदालतमा उपस्थित गराइएको छ। आज पनि उनलाई म्याद थपिएको छ, पटक पटक म्याद थपिएको छ र त्यसमा चाहिँ के छ भने म्याद यसै थपिँदैन। दुइटै पक्षका उहाँहरूको वकिलले पनि बहस गर्न पाएको छ, आफ्नो कुरो राख्न पाएको छ। न्यायाधीशलाई कन्भिन्स गर्न सक्नु पर्यो नि कि यो चाहिँ गैर कानुनी थुना हो, यस कारण के छ भने म्याद थप्न मिल्दैन भनेर भन्न सक्नु पर्यो।
तपाईँले बहस गर्नु भएको छ भट्टराईजी, इजलासमा भन्नुहोस्,
त्यस कारण के छ भने त्यस कारण यो जुडिसियल कस्टडी हो, यो गैर कानुनी थुना होइन।
होइन होइन, अब मेरो पाला है।
अब आयो ल भन्नु।
गैर कानुनी होइन उहाँको भनाइ, दिनेश त्रिपाठीको भनाइ।
होइन, यस्तो कुरा छ, उहाँ गैर कानुनी हो त हामीले भने पनि छैन नि। अदालतले अनुसन्धान गर्ने कुरा, अनुमति दिने, प्रहरीले चाहिँ अनुसन्धान गर्ने कुरो त यो त कानुनलाई हामीले धजी उडाएकै छैन। त्यो कुरा के मात्रै हो भने यो एउटा चाहिँ भेस्टेड इन्ट्रेस्टबाट आएको हो भन्ने कुरा पो हो त। भेस्टेड इन्ट्रेस्टबाट आयो भने के हुन्छ, संसारका घटनाहरू हेरौँ न हामीले। तपाईँले राजनीतिक यो परिवर्तनको सन्दर्भमा एउटा चाहिँ पूर्वाग्रह एकदमै 100% प्रतिशोधै हो नि त।
त्यसो राजनीतिक पूर्वाग्रह हो, प्रतिशोध नै हो राष्ट्रिय स्वतन्त्र पार्टीको निष्कर्ष।
त्यो तपाईँले यसलाई त तपाईँले पक्रेका दिनदेखि डे वानदेखि हेर्न सक्नुहुन्छ नि, डे वानदेखि हेर्नुहोस् न। तपाईँले लाँदाखेरि पनि शुक्रबार किन गर्नु पर्यो, जबकि यहाँ ठुल्ठुला राजनीतिक परिवर्तन आउँदाखेरि है राजा ज्ञानेन्द्रको पालामा पनि दसैँलाई पर्खिया थियो। तपाईँले अझै ऋषिजी यो त यो अहिलेको उपनिर्वाचनसम्म जान्छ यो लीला, किन भन्दाखेरि त्यहाँ गएर रासपाको केही पनि छैन भन्ने हिसाबले चाहिँ गर्ने हो। यद्यपि म रासपाको कार्यकर्ताको रूपमा चाहिँ होइन, फेरि मैले चाहिँ मानवाधिकारको तर्फबाट आज बढी
होइन, तपाईँ राष्ट्रिय स्वतन्त्र पार्टीको शुभेच्छुक हो, शुभचिन्तक हो, पार्टीको कार्यकर्ता बन्न सक्नुहुन्छ भविष्यमा।
शुभचिन्तक चाहिँ हो। त्यो मैले कुन अर्थमा भनेको छु, यो चाहिँ 33 वर्षको यो जानिया शासन, मैले यसलाई जानिया शासनै भनेको छ। उहाँले यसलाई प्रजातान्त्रिक फङ्सनल भन्नुभएको छ। यो प्रजातान्त्रिक आवरणमा त्यसको चाहिँ मार्क्समा यो चाहिँ नि तपाईँको श्री 3 भन्दा पनि चर्को छ। अहिले हामीले श्री 2 भयो। किन श्री 2 भयो भन्दाखेरि तपाईँले एउटा सिम्पल उदाहरण, अस्ति मात्र एउटा चाहिँ राजनीतिक संयन्त्र बनेको छ, त्यो संयन्त्रमा दुईवटा पार्टीभन्दा बाहेक को छ लु भन्नुहोस् त। यो त तपाईँले अटोक्रेटिक गभर्मेन्टको पनि एउटा चाहिँ चरम एउटा चाहिँ नमुना हो। जस्तो तपाईँले मैले अस्ति पनि भनेको छु, साना पार्टीहरूलाई विभिन्न तरिकाले, त्यति मात्रै होइन कि कानुनै नयाँ निर्माण गरेर संविधानको संशोधन गरेर अब साना दलहरूलाई थ्रेसहोल्ड मार्फत त्यहाँ चाहिँ बन्द गरिदिने। त यस्तो खालको चाहिँ डेमोक्रेसीलाई उहाँले डेमोक्रेसी भनेर चाहिँ प्लेजरको रूपमा चाहिँ अहिले गरिरहनु भएको छ।
दिनेशजी, आज भट्टराईजीले गम्भीर आरोप तपाईँमाथि लगाउनु भएको छ, तपाईँले लोकतन्त्रको दुवाई दिनुभयो अरे।
होइन, यस्तो छ लोकतन्त्रको अब एउटा होइन सुन्नु होइन ठिक छ, मैले
उहाँले भन्नुभएको छ यसलाई लोकतन्त्र नै होइन अहिले भने, होइन
व्यवहारिक हिसाबले लोकतन्त्र होइन,
होइन होइन मैले पनि
लोकतन्त्र होइन, लोकतन्त्र छैन,
यो प्र्याक्टिसमा लोकतन्त्र छैन।
मैले पनि यसलाई सुरुमै मैले भने यो कुनै अहिले नेपाल कुनै लोकतन्त्रको आदर्श नमुना होइन। त्यो मैले पनि भनिरहेको छु, दण्डहीनता व्याप्त छ।
दुई दलले तानाशाही व्यवस्था हो त देशमा।
तर अब रवि लामिछानेको चाहिँ के हो भने अब यो त उहाँहरूले त्यो भिडतन्त्रको सृजना गर्दै हुनुहुन्छ। उहाँहरूले लोकतन्त्रको कुरा होइन, उहाँहरू भिडतन्त्र गर्दै हुनुहुन्छ कि एउटा चाहिँ कानुन कार्यान्वयन गर्ने अधिकारीलाई, एउटा न्यायिक निकायलाई उहाँहरूले आफ्नो कर्तव्य पालनलाई चाहिँ ब्लक गर्न खोज्दै हुनुहुन्छ, अनावश्यक दबाब दिन खोज्दै हुनुहुन्छ। र एउटा कुरा म रासपाका सांसदजीहरूलाई र त्यसका कार्यकर्ताजीहरूलाई म एउटा त्यो कानुन पनि पढ्नलाई आग्रह गर्छु। सङ्गठित अपराध सम्बन्धी जुन कानुनी बन्दोबस्त छ त्यसमा के भनेको छ भने अनुसन्धानलाई रोक्नु, त्यसलाई दबाब दिनु, प्रमाणहरू लुकाउन खोज्नु, त्यो पनि एउटा मतियार हुनु हो सङ्गठित अपराधको। त्यसकारण उहाँहरूले चाहिँ के भने अदालतलाई आफ्नो काम गर्न दिउँ, कानुन कार्यान्वयन गर्ने निकायले पनि आफ्नो कानुन निकाय दिउँ, काम गर्न दिउँ, त्यसलाई एउटा तार्किक निष्कर्षमा पुग्न दिउँ र उहाँ निर्दोष हुनुहुन्छ भने उहाँले आफ्नो निर्दोषिता अदालती प्रक्रियाद्वारा स्थापित गर्नु पर्यो। जसरी अघि तपाईँले ठिक भन्नुभयो कि अदालतले मात्रै कसैलाई दोषी भन्न सक्छ, त्यसै गरी अब एउटा आरोप लागिसकेपछि Court has a final verdict, court has a final word. अब अदालतले मात्रै रवि लामिछाने दोषी कि होइन, आन्दोलन यो आन्दोलन होइन, यो भिडतन्त्र हो।
होइन, आन्दोलन गर्नु उचित हुँदैन र
आन्दोलन भनेको एउटा गुड कजको लागि हुन्छ, एउटा रुल अफ लको लागि हुन्छ, ह्युमन राइटको लागि हुन्छ। आन्दोलन भनेको अधिकार
भट्टराईजी?
यो म यहीँनिर उहाँको चाहिँ नि तर्कलाई म यहाँ खण्डन गर्न चाहन्छु है दिनेशजी।
अदालतलाई आफ्नो चाहिँ कर्तव्य पालनाको सिलसिलामा यो भिडतन्त्र हो, यो आन्दोलन होइन।
कसरी भिडतन्त्र हो?
यो आन्दोलनसँग कुनै हुँदैन।
तब संविधानमा लेखिएको जनताले अभिमत गर्न सक्ने र जनताहरू चाहिँ भेला भएर आफ्नो चाहिँ राइट टु एक्सप्रेसन गर्ने भन्ने हामीले त फन्डामेन्टल राइट्स पनि राखेका छौँ नि। यो यहाँ मात्रै होइन, होइन?
तर राष्ट्रिय जनता पार्टी आन्दोलनमा जानु भनेको भिडतन्त्र भने दिनेशजीको भनाइ छ।
कसरी भिडतन्त्र हुन्छ? भिडतन्त्र भने के हो? उहाँले भिडको कुरै बुझ्नु भएन रहेछ। नेपालको संविधानले तपाईँको जनताहरू चाहिँ निशस्त्र हात हतियार नबोकिकन आफ्नो अभिमतहरू राख्न पाउँछन्। त्यसलाई उहाँले भिडतन्त्र भनिदिएपछि उहाँले त के गर्न थाल्नुभयो? तपाईँले अहिले चाहिँ यो अटोक्रेट गभर्मेन्टको अटोक्रेट सिस्टमको चाहिँ उहाँले वकालत गर्नुभयो। तपाईँले राइट टु एक्सप्रेसन कसरी अभिव्यक्त हुन्छ मलाई भनिदिनुहोस् त, मान्छे भेला नभइकन।
अच्छा ल ठिक छ। अब होइन, पहिलो कुरा के हो भने आन्दोलन के को लागि हुन्छ? हामीलाई चाहिँ के छ भने कानुन कार्यान्वयन नगर, अपराधीलाई नसमात, अनुसन्धान नगर र चाहिँ छानबिन नगर भन्ने पनि कुनै आन्दोलन हुन्छ?
त्यो भनेकै छैन।
यो होइन, त्यो भनेकै छ, त्यो भनेकै छ।
कसरी भनेको छ त्यो?
र होइन भने के को लागि?
कहाँनिर भनेको छ तपाईँले भन्नु होइन? अहिले हामीले के भनेका छौँ?
अदालत सुन्नुहोस् न, सुन्नु न, अब यहाँ चाहिँ
प्रतिशोधपूर्ण तरिकाले हाम्रो मान्छे लग्यो फसाइयो भन्ने कुरा मात्रै हो।
फसाइयो त ठिक छ, त फसाइयो रहेछ भने त निर्दोष साबित भएर आउनुहुन्छ नि।
त्यो त गर्छ नि गभर्मेन्टले, किनभने दुई तिहाईको हाराहारीको सरकार चाहिँ बनाएर
त्यसकारण चाहिँ यदि उहाँ निर्दोष रहेछ भने उहाँ चाहिँ अदालती प्रक्रियाद्वारा चाहिँ उहाँ न्याय पाउनुहुन्छ। र यदि तपाईँहरू अदालती प्रक्रियालाई लोकतन्त्रमा विश्वास गर्नुहुन्छ भने तपाईँले विधिको शासनलाई विश्वास गर्नु पर्यो, अदालतलाई विश्वास गर्नु पर्यो, त्यसको प्रक्रियालाई विश्वास गर्नु पर्यो, कानुनी राज्यलाई विश्वास गर्नु पर्यो। बालकृष्ण खाँड समातिने हुन्छ, रायमाझी समातिने हुन्छ, अरू मान्छेहरू समातिने हुन्छ। र रवि लामिछाने चाहिँ के, he is above the law? No one is above the law. तपाईँ हुएभर is so high, होइन सुन्नुहोस् न, तपाईँले किन तपाईँ आखिर ठिक छ त, कहीँ अहिलेसम्म नेपालको इतिहासमा पहिलोचोटि होला कि एउटा अपराधी एउटा अपराधको सिलसिलामा, अनुसन्धानको सिलसिलामा एउटा व्यक्ति समातिएको छ र तपाईँ एउटा चाहिँ त्यहाँ हल्ला गर्नुहुन्छ, कानुन कार्यान्वयन गर्ने निकायले चाहिँ कानुन कार्यान्वयनबाट रोक्नुहुन्छ,
त्यो भने होइन है सर,
सरकारप्रति उनीहरूलाई विश्वास छैन अरे, अनुसन्धान प्रक्रियामा उनीहरूको असहमति छ, यो सरकारले राम्रो अनुसन्धान गर्दैन।
अनुसन्धान प्रक्रियालाई चाहिँ तपाईँहरू दुष्प्रभावित गर्नु होइन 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 सुन्नु, त्यो गर्न पाइँदैन।
दुष्प्रभावी त गरेकै छैन। कसरी दुष्प्रभावी गरेको छ? हामीले कुनै न्यायाधीशलाई छोएका छैनौँ, छोएको छैन, कुनै प्रहरी कार्यालयमा भित्र छिरेका छैन।
होइन छोएको कि होइन, होइन त्यो चाहिँ कि होइन होइन सडक पनि, सडक के को लागि?
सडकमा सडक भनेर जनताको होइन, पार्लियामेन्ट सांसदहरूको होला।
सडक पनि त के हुन्छ भने एउटा गुड कजको लागि, गुड कजको लागि किन
अनि यो
होइन, सडकमा जानु
हुँदैन त?
प्रतिशोध भयो भनेर भन्न
अहिले औचित्य छैन भने उहाँको भनाइ,
होइन
नपाउने
सडक आन्दोलनको आवश्यकता छैन।
होइन, हामीलाई प्रतिशोध भयो भनेर भन्न पाउने कि नपाउने?
होइन, म चाहिँ त्यो पहिलो कुरा ठीक छ, प्रति त्यो भन्नुहोस् केही छैन, तर एउटै कुरा के छ भने तर ठिक छ त्यो गर्नुहोस्, तर एउटा कुरा के एउटा कुरा के छ भने वेट एन्ड सी गर्नुहोस्, अदालतको प्रक्रियालाई वेट गर्नुहोस्।
टर्चर हुन सक्छ होइन, स्वास्थ्यमाथि हानि नोक्सानी हुन सक्छ, रेल छुटेपछिको वेट गरेर कुनै अर्थ छैन सर।
होइन रोड के त तपाईँले अनुसन्धानै गर्न नहुने त्यस्तो पनि हुन्छ होइन?
होइन त्यो कसरी भने हामी अनुसन्धान गर्नुहोस्, तर फेयर ट्रायल गर्नुहोस्।
हो त हो। अनि अनुसन्धान गर्दाखेरि किन चाहिँ नाराबाजी, किन चाहिँ जुलुस?
नाराबाजीले के फरक पर्छ?
होइन त ठिक छ, त्यसो भए ठिक छ, ल अनुसन्धान गर्छ, हामी चाहिँ बाहिर कराउँदै गर्छौँ, ठिक छ कराउनुहोस् न, होइन ठिक छ हो।
जनताको अभिमत हो होइन, गर्नुहोस् न, त्यो त जनताले कडाउने नै त्यही त, जनतासँग के हुन्छ?
त्यसकारण के हुन्छ भने यसलाई चाहिँ एउटा चाहिँ स्टेटलाई फङ्सनल हुन दिनु पर्यो, विधिको शासनलाई कार्यान्वयन गर्न दिनु पर्यो, अनुसन्धानको प्रक्रियालाई हेर्नुहोस्, this is a crime of obstruction of justice भन्छ क्या, कानुनको प्रयोगलाई, न्यायको प्रयोगलाई। यो त के छ भने हेर्नुहोस्, आज लाखौँ हजारौँ सहकारी पीडितहरू छन्, एउटा यहाँ त हरेक सहकारीबाट चाहिँ पैसा ठगिएको छ।
होइन, पीडितको
होइन
अनि
बारेमा कोही पनि
होइन,
अनि अनि त्यो
बोल्दैन,
जो जेलमा बस्छ सर, एउटा सुन्नुहोस् न,
पीडितको होइन, अनि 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 त्यसपछि पीडितले न्याय पाउनु पर्यो।
होइन वरिष्ठज्यू सुन्नुहोस् न, एउटा कुरा नि, एउटा कुरा सुन्नुहोस् न, होइन होइन यस्तो कुरा हो क्या,
हेर्नुहोस्, एउटा यस्तो छ, एउटा के छ भने राज्य यस्तो छ, राज्यको एउटा आधारभूत ड्युटी के हुन्छ भने न्यायको सुनिश्चितता हो, न्यायको प्रत्याभूति हो र न्यायको र पीडितको न्यायले सुनिश्चित गरौँ। आज चाहिँ के छ भने रवि लामिछाने, जीवी राई महत्त्वपूर्ण हुँदैन, महत्त्वपूर्ण त्यो पीडित हो। फौजदारी न्याय प्रणालीको केन्द्रमा को हुन्छ भने भिक्टिम छ। पीडितको बारेमा चाहिँ के छ भने नेपालको संविधानले बन्दोबस्त गरेको छ हो, तिनीहरूको सुनिश्चितता, न्यायको सुनिश्चितता, न्यायको प्रत्याभूति। त्यस कारण के छ भने न्यायको सुनिश्चितताको लागि दुईवटा चिज हुनु जरुरी छ। एउटा के हुनु पर्यो भने पीडकले चाहिँ सजाय पाउनु पर्यो र पीडितले चाहिँ के छ भने न्याय पाउनु पर्यो, उसले चाहिँ आफ्नो पैसा पाउनु पर्यो, फिर्ता पाउनु पर्यो, पीडितले पैसा फिर्ता पाउनु पर्यो, पीडकले चाहिँ जेल
पैसा फिर्ता पाउनु पर्यो पीडितले। अहिलेको बहसको विषय सुन्नुहोस् है भट्टराईजी,
होइन
सजाय पनि हुनु पर्यो, दण्डित पनि हुनु पर्यो नि त। म पैसा फिर्ता दिन्छु भनेर मात्रै कहाँ हुन्छ र, पैसा त खाएकै छ, पचाएकै छ।
होइन अहिले के एउटा अमुक मान्छेलाई पक्रेर लाने बित्तिकै त्यही नै अपराधी हो, त्यही नै ठग हो भन्ने सरको लजिक भाइ मैले भन्नु केही छैन, होइन होइन।
होइन त्यो होइन, त्यो पनि होला नि त, ठिक छ, त्यो अनुसन्धान गर्न दिउँ न त, अनुसन्धान गर्न दिउँ न त।
अब त्यो पहिल्यै चाहिँ तपाईँहरू जस्तो फैसला गरिदिनु भयो भने हामीले भन्नु केही छैन, होइन।
हो होइन, फैसला गरेको होइन, फैसला मैले गरेको होइन, अनुसन्धान ल ठिक छ, okay okay, go ahead go ahead go ahead go ahead.
अब मेरो पाला आयो सर बोल्ने। अब यहाँ हेर्नुहोस् है, उहाँहरूको कुरा के छ भने पक्रेर लाने बित्तिकै 100% यो मान्छे ठगी गर्ने मान्छे भन्ने आँखाबाट उहाँले हेर्नु भएको छ। प्रहरी अनुसन्धान यो हदसम्म जान सक्छ, तर अदालतले के गर्छ त भन्दाखेरि कुनै व्यक्ति निर्दोषिताको सिद्धान्तको आधारमा कोही मान्छेलाई पक्रेर लिएर आउँदा अभियोग लाग्दाखेरि न्यायालयबाट चाहिँ यो निर्दोष छ भन्ने लाइनबाट हेर्छ। तर यहाँ के भयो त भन्दाखेरि म्याक्सिमम टर्चरको कुरालाई चाहिँ यहाँनिर यो एउटा चाहिँ राजनीतिक प्रतिशोधको रूपमा लिएर आउनुभयो उहाँले। एउटा मुद्दा तपाईँले एउटा पार्ट गर्ने, त्यसपछि अर्को पार्ट गरिदिने, अनि अझै त्यो पार्टलाई थप्दै जाने र भीमसेन थापाको पुनरागमन हुनेवाला छ यहाँ। तपाईँले कसरी भन्दाखेरि यी सब सम्पूर्ण आरोप लागेका सहकारीहरूको अनुसन्धान एकैचोटि गर्न सक्दैन गभर्मेन्टले, र एउटै फाइल गर्न सक्दैन, एउटै फाइल गर्न सक्दैन।
होइन, सबै सहकारीको गर्नुपर्छ। तर पनि भट्टराईजी सुन्नुहोस् है मेरो प्रश्न, सहकारी ठगी प्रकरणमा जुनसुकै नेता मुख्य पनि कसैलाई बाँकी राख्नु हुँदैन।
होइन, मेरो कुरा सकिएन ऋषि, म अलिकति भन्न चाहन्छु। होइन, मेरो भन्न खोजेको अलिकति कुरा म क्लियर गर्न चाहन्छु। अहिले पोखराको सुदर्शन होइन, सूर्यदर्शनको सहकारीको बारेमा कुरा उठेको छ। अब बुटोलमा लाने, त्यहाँबाट पनि अनुमतिका कुराहरू अगाडि बढिरहेछ। क्रमशः क्रमशः गर्दै आउँदा त न्याय जस्टिस भनेको यस्तै हुन्छ, delay justice not the justice. हामीसँग छँदैछ त त्यो त। तपाईँले न्याय ढिलो दिनु पनि के हो, अन्याय गर्नु सरह हो। त्यस्तै गरेर चाहिँ 100जना चोरहरू उम्किन सकुन्, एकजना निर्दोष नपरोस्। तपाईँले यी मान्छे निर्दोष छन् भनेर जनताले भन्न नपाउने, अनि अदालतमा गएर हामीले इजलास त छेका छैन नि त, किन पाउँदैन?
होइन, जनताले निर्दोष भन्न पाउँछ?
तपाईँले एउटा
न्यायपालिकामा छ, न्यायपालिकाले अहिलेसम्म कुनै निर्णय गरेका छैन।
के जनता ठुलो ठुलो हेर्ने हो र प्रजातन्त्रमा? सबभन्दा बलियो शक्ति भनेर जनता हो नि। तपाईँले राज्यले कुनै पनि ठाउँमा चाहिँ अन्याय गर्यो वा त्यसका चाहिँ मानवाधिकारको विषय भनेको त नागरिकहरूको हक हितको लागि आएका कुराहरू हुन् नि त। त्यसले गर्दाखेरि नागरिकहरूलाई चाहिँ निस्कनै पाउनु हुँदैन। तपाईँले चाहिँ मुर्दा शान्ति खोज्नु भएको प्रजातन्त्र भने तपाईँले सडकमा कुन चाहिँ सडकले अदालतलाई असर गरेको छ?
तर काङ्ग्रेस एमालेको नेताहरूलाई पक्राउँदाखेरि कोही पनि सडकमा आएन।
कोही पनि पक्रेकै छैन भन्नुहोस् न।
किन पक्राएको छैन? आजै एकजना मन्त्रीलाई पक्रेर,
सहकारी ठगीमा तपाईँले अमुक कुरा नगरौँ न ऋषिजी, तपाईँले अहिले सहकारी ठगीको कुरा गरौँ न।
लीलाबाबु अधिकारीलाई पक्रेर
ठगीमा कसलाई पक्रियो त? अब हेर्नुहोस् है, रेड कर्नर ज्योति गुरुङ होइन, धनराज गुरुङको होइन मिसेसलाई रेड कर्नर नोटिस जारी गर्यो, तर धनराजजीलाई खोइ छुँदै छुँदैन होइन।
ठगीमा पनि देवकुमार नेपाली मेयर, ईश्वरराज तामाङ,
हामीले चाहिँ तपाईँको इच्छाराज तामाङलाई एउटा नमुनाको रूपमा लिने, अहिले यो आम एउटा चाहिँ तपाईँले मेसिभ एउटा किसिमको चाहिँ यो अहिलेको जुन अवस्था छ यसमा तपाईँ हामीले हेरौँ न, यो सरकार त अहिले जम्मै मान्छे किनबेच गर्ने जस्तो देखिन्छ।
सिपी लामा,
तपाईँले जापानका घटनाहरू हेर्नुहोस् त, स्वास्थ्य मन्त्री परेको कुरा सुनिरहेको छु मैले, त्यस्तै गरेर तपाईँले लीला बल्लभको कुरा भर्खरै कुरा आयो। यो के हो यो सरकार? यो प्रजातन्त्रको सरकारले यस्तो मान्छे ओसार पसार गर्छ?
होइन लीलाबाबु अधिकारीलाई त सरकारले कारवाही गर्यो होइन, गिरफ्तार गर्यो नि त, पक्रियो नि त।
कसरी कारवाही गर्यो त्यो सरकारले? कारवाही यति धेरै छन् मान्छे, यो त तपाईँले म्यासिभ एउटा यो त प्रतिनिधिमूलक घटना मात्रै हो क्या यो। त्यसले गर्दा यस्तो सरकारले तपाईँले एउटा फेयर ट्रायल गर्छ, फेयर अनुसन्धान गर्छ भन्ने कुरामा जनताले चाहिँ शङ्का गरे।
होइन, हामीले भनेका छौँ जोसुकै सहकारी ठगी प्रकरणमा कोही पनि उम्कन मिल्दैन।
कोही मिल्दैन, त्यो हामीले उम्कन मिल्छ भन्ने छैन, सबै आउनु पर्यो, भेदभाव गर्नु भएन,
जोसुकै ठुला पार्टी साना पार्टी किन नहोस्, काङ्ग्रेसका नेताहरू पक्राउनु पर्छ। जस्तो धनराज गुरुमाथि पनि छानबिन हुनु पर्यो, ऋषिकेश पोखरेलमाथि छानबिन हुनु पर्यो।
बायस हुनु भएन, हुनु पर्यो।
मैले बारम्बार भनेको छु,
किन केले रोक्यो भन्नुहोस् न? दुई तिहाईको सरकारलाई ऋषिकेश तपाईँको पोखरेललाई पक्राउनको लागि, ट्रायलमा ल्याउनको लागि अथवा अनुसन्धान ल्याउनको लागि रोक्यो केले?
अब ठिक छ, होइन यस्तो ठिक छ, होइन ठिक छ, यो कुरामा मेरो पनि सहमति छ कि
यो बताइदिनु पर्यो।
तपाईँको समस्या छैन भट्टराईजीको कुरामा।
होइन, सहमति यसमा छ होइन। धनराज, मैले त यो कुरा बोल्दै आएको छु, मैले सुरुमै बोलेँ नि, रवि लामिछानेलाई समातियो, तर यो प्रक्रिया यहाँ रोकिनु हुँदैन। त्यसपछि अरू पनि जोसुकै होस्, अहिले चाहिँ धनराज गुरुङको कुरा आएको छ, ठिक छ, सरकारले रेड कर्नर नोटिस गर्यो, यो चाहिँ एउटा उचित कदम गर्यो। तर अब अरू पनि पात्रहरू छन्, अरू पनि खोतलौँ, अरू पनि सहकारीहरू समस्याग्रस्त छन्, अरू पनि 87 अरब पैसा ठगिएको छ, अपचलन भएको छ। हामी कुनै व्यक्तिका प्रति म बायस छैन, तर एउटै कुरा म के भन्छु भने अनुसन्धानले र न्यायिक प्रक्रिया आफ्नो तार्किक निष्कर्षमा पुग्नु पर्यो। कोही पनि कानुनभन्दा माथि छैन। कोही सबैभन्दा ठुलो कुरा चाहिँ के छ भने पीडितको न्यायको हक हो, त्यसको चाहिँ सुनिश्चितता हुनु पर्यो। त्यस कारण के छ भने म गृहमन्त्री थिएँ र वास्तवमा चाहिँ अहिले भन्नु नि तपाईँले न्यायमा ढिलाइ त रवि लामिछाने आफ्नै कारणले, उहाँ जुन जति बेलासम्म गृहमन्त्री हुनुहुन्थ्यो तबसम्म अनुसन्धानको कुनै प्रक्रिया अगाडि बढेन। उहाँले चाहिँ ती प्रहरीहरू जो उहाँको फाइल जसले स्टडी गर्दै थियो, जसले अनुसन्धान गर्दै थियो, त्यसको लगेर सरुवा गरिदिनु भयो। महान्यायाधिवक्ता कार्यालयबाट लेखाउनु भयो कि मेरो विरुद्धमा कुनै उजुरी नै छैन। त्यो उजुरीहरू त रहेछन् नि, त्यो उजुरीहरू लुकाइएको रहेछ नि, प्रहरीको चिफले नै आएर उहाँको डिफेन्समा बोल्यो नि। यही ओलीजी कुन मुखले उहाँ चाहिँ के छ भने हिजोसम्म चाहिँ रवि लामिछाने जस्तो सर्वश्रेष्ठ युवा कोही पनि छैन भन्नुहुन्थ्यो, अहिले चाहिँ त समात्नु पर्यो नि त। आखिर मिलोमतो त रहेछ नि त। त्यस कारण हिजो चाहिँ न्यायिक प्रक्रियालाई, अनुसन्धानको प्रक्रियालाई उहाँ गृहमन्त्री भएको नाताले हामीले त्यो बेला पनि भनेका थियौँ, यस्तो व्यक्ति गृहमन्त्री हुन सक्दैन, किनभने यहाँ स्वार्थबाजीको इस्यु छ, उसले अनुसन्धानको प्रक्रियालाई रोकेको छ। अब अहिले चाहिँ के छ भने जब अनुसन्धानको प्रक्रिया अगाडि बढ्यो अनि प्रतिशोध भन्ने हुँदैन। प्रतिशोध र अर्को कुरा के भन्छु भने, अर्कोमा एउटा चिज भन्छु।
तर सहकारी ठगी प्रकरणमा तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको सुन्नुहोस् है,
अब उहाँले भन्नुहुन्छ होला जनता होइन, तपाईँ जनता ल ठिक छ, जनतालाई एउटा पार्ट हो, तर चाहिँ के हो भने यो राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरू सडकमा नारा लगाइरहेका छन् नि, अनि ती चाहिँ अनि एउटा सांसदले त्यसरी एउटा न्यायिक प्रक्रियालाई चाहिँ अब्स्ट्रक्सन हुने गरी त्यो गर्न मिल्छ?
संसदीय छानबिन विशेष समितिको प्रतिवेदन अनुसार हो त यो
त्यो पदीय मर्यादाले मिल्छ? एउटा सांसदले गरिरहेको छ
होइन। सोभिता गौतमले त सांसदले स्पष्ट रूपमा भन्नु नेपाल सरकार मुर्दाबाद, सरकारै मुर्दाबाद, नेपाल सरकार
हो। यसकारण के छ भने एउटा सांसदले न्यायिक प्रक्रियामा, छानबिनको प्रक्रियामा जुन अब्स्ट्रक्सन गर्न खोजेको छ, यो एउटा गम्भीर कुरा हो। यो साँच्चीकै चाहिँ के छ भने यो खतरनाक कुरा हो। यसले के गर्छ भने राजनीतिलाई, अपराधलाई राजनीतिकरण गरेर त्यसबाट उन्मुक्ति दिलाउन जुन खोज्दैछ नि, जुन राष्ट्रिय स्वतन्त्र पार्टीका जुन नेताहरूले गर्दैछ नि, एउटा अपराध हो नि। Crime has to be investigated कुनै पनि तर्हमा।
अब यो यस्तो दिनेजी यसरी
अरू त्यसलाई चाहिँ के छ भने होइन, यो त त्योसँग राजनीतिको कुनै सम्बन्ध छैन। सरकारी ठगी, एकछिन एकछिन तपाईँ बोल्नु होला, will get full opportunity to speak. त्यस कारण के छ भने गर्नु होला नि। अनि त्यसपछि चाहिँ के छ भने सांसद हुनुहुन्छ, उहाँ चाहिँ सरकारको नारा लगाउँदै हुनुहुन्छ, अनुसन्धान प्रक्रियामा चाहिँ हस्तक्षेप गर्न खोज्दै हुनुहुन्छ। कुरो चाहिँ के छ भने यो गम्भीर रूपमा आपत्तिजनक हो। यो चाहिँ के छ भने यो चाहिँ एउटा चाहिँ लोकतान्त्रिक
होइन। सडकमा विरोध प्रदर्शन गर्न पाइँदैन।
होइन, विरोध प्रदर्शन गर्न पाइन्छ, होइन विरोध प्रदर्शन होइन, त्यो ठिक, त्यो होइन, सुन्नुहोस् न, तर एउटा त्यसमा चाहिँ के छ भने एउटा यो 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 होइन, आत्तिनु पर्दैन, तर यो अशोभनीय देखिन्छ।
लोकतन्त्रको ब्युटी भनेकै सडक आन्दोलन होइन। मान्छेले आफ्नो अधिकार, आफ्नो दृष्टिकोण, विचार कहाँ राख्ने त लोकतन्त्रमा? होइन, सडकमा जाँदैमा आत्तिनुपर्छ र।
एउटा चाहिँ अपराधको अनुसन्धानमा एउटा चाहिँ के छ भने साधिकार निकायलाई, त्यो कम्पिटेन्ट बडी हो नि, प्रहरीले अनुसन्धान गर्न पाउने उसको अधिकारको कुरा हो, अनुसन्धानको लागि एरेस्ट गर्न पाउने लफुल एरेस्ट हो नि त यार। यो त कुनै त्यतिकै थुनेर इनकम्युनिकाडो भन्छ, उसको चाहिँ वेयर एबाउटै थाहा नभइकन थुन्या त होइन नि। उसलाई चाहिँ के छ भने उसका मान्छेहरूले भेट्न पाइरहेका छन्। फेरि अनावश्यक चाहिँ भ्रम के अब यदि म बाँचेर आएँ भने what nonsense, बाँचेर आयो भने यसले उहाँ चाहिँ के छ भने एउटा प्रहरीले चाहिँ सारा मिडियाको क्यामेराको अगाडि उहाँलाई समात्छ, अदालतमा उपस्थित गराउँछ, अनि उहाँ बाँचेर आयो भने म चाहिँ यसरी थुन्ने छु। यस कारण के छ भने यस किसिमको जुन लफाजी हो नि, त्यो त्यस्तो गर्न मिल्दैन, त्यो चाहिँ आपत्तिजनक छ।
अब दिनेशजी यो भ्रमका खेतीमा हामी लाग्नुहुन्न।
होइन, भ्रमको खेती होइन, यो कुरा हो।
यो कस्तो छ भने उहाँले अहिले चाहिँ जनताको अभिमत, प्रजातन्त्रमा सबभन्दा ठुलो के हुन्छ? सडक जनताको हुन्छ, संसद चाहिँ चुनिएका व्यक्तिहरूको त हुन्छ नि। अब सडक नै अदालत हो भनिदिनुहुन्छ भने त हामीले के भन्नु पर्यो? यो सारा तपाईँको सडकै अदालत हो भनेर भन्नु भने
तर तपाईँले सडकमा गएर कानुन राज्यको उपहास गर्नु पर्यो।
कसरी भयो त्यो? होइन, त्यहाँनिर हामीले
एकजना व्यक्तिलाई समात्दैमा तपाईँहरू अहिले आन्दोलन गर्नै पर्ने कारण के त?
हामी बहस गर्न गएका छैनौँ, त्यहाँ त्यो बयान दिँदाखेरि हामीले बोलेका छैनौँ, प्रहरीलाई हामीले हेल्प गरेका छैनौँ। खालि कुरा के हो भन्दाखेरि biasness is a great one, होइन? यो अहिलेको प्रश्नै यही हो, बायस किन त? अनि रवि लामिछाने मात्रै सहकारीको तमाम कुराको समस्या हो, अहिले क्लियर गर्नुपर्छ। अब दण्डहीनता भयो भन्नु उहाँले, दण्डहीनता कसले गरिरहेछ? देशमा विकासका कुरा छैन, सुशासनका कुरा छैन, मान्छेको किचनमा अहिले आगो बल्ने स्थिति छैन, महँगीले यत्रो आक्रान्त पीडा छ, अनि सारा सहकारीका मान्छेहरू आत्तिएर कुदिया छन्।
अनि तपाईँले गर्ने आन्दोलन महँगीको विरुद्ध गर्नुहोस्, भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर भन्नुहोस्, सुशासनको लागि गर्नुहोस्,
होइन होइन होइन, मैले भन्न खोजेको कुरा त्यही त, त्यो कुरा गर्न बिर्स्याएर अहिले देश चाहिँ एउटा अमुक एउटा चाहिँ
मिडल क्लास पीडितहरूको लागि गर्नुहोस्, वैदेशिक रोजगारीमा जाने नेपालीहरूको पीडा कति डरलाग्दो छ त्यतिर जान्नुहोस्।
के छ भने आवरण देखाइदिने सहकारी ठगीको रूपमा रवि लामिछाने सबभन्दा केन्द्रबिन्दु हो। अनि त्यसैमा पटक पटक बयान लिने, बयान पनि दिनको दुईटाभन्दा बढी नहुने। अनि यो के खालको जात्रा हो त यो? हामीले त तपाईँले अनुसन्धान नगरोस् भनेको छैन नि त। अनुसन्धानको लागि प्रहरीहरू काबिलै छन्, हामीले त्यति अन्यथा लिने कुरा पनि छैन। तर कुरा के छ भन्दाखेरि डिक्टेटरसिप तरिकाले चाहिँ गयो क्या यो। किन भन्दाखेरि अघि उहाँले भन्नु महाधिवक्ता चाहिँ के अरे रवि लामिछानेले नै हाइज्याक गर्नु जस्तो कुरा गर्नुभयो। त्यतिखेर के महाधिवक्ताको कार्यालय गृह मन्त्रालयको अन्डरमा हुन्छ? त्यतिखेरका प्रधानमन्त्री गृहमन्त्रीले चलाउने हो? प्रधानमन्त्रीले पनि त बोल्नु भयो नि। अहिलेकै प्रधानमन्त्रीले पनि त्यतिखेर उहाँले चाहिँ के गर्नु भएको छैन भन्नुभयो। सारा मिसनरीले त्यसरी दियो कि गृह मन्त्रालय अन्तर्गत प्रधानमन्त्री हुन्थ्यो? वेस्टमिनिस्टर सिस्टममा त्यही हो। यो क्लियर गर्नु पऱ्यो नि त।
तर तपाईँहरूले अधिनायकवाद अब यो सरकारले लागू गर्दैछ भने कसरी भनिरहनु भएको छ?
होइन, गइरहेछ अगाडि।
जस्टिफाई गर्नुहोस् न।
तपाईँले केपी शर्मा ओलीले प्रधानमन्त्री हुने बित्तिकै उहाँले के भन्नुभयो? यो दुई तिहाई बहुमतको सरकार हो, सबैलाई हेकाओस्। के भने यो?
यति भन्दै पुग्यो त बुझ्ने मान्छेलाई, यहाँभन्दा बढी के भन्नुपर्छ? काम गरेर देखाउनुहोस् न उहाँले राम्रोसँगले, यहाँ कुनै उ गर्नै पर्दैन। तपाईँले के अरे रवि लामिछानेलाई समातेको पर्सिपल्टदेखि आएको घटना होइन, एकदमै छिटो आएको घटना होइन धनराजजीको। अनि यहाँ डिभोर्सका काण्डहरू देखाइदिएर उहाँलाई छोड्न मिल्छ?
अनि ठिक छ। त्यसो भए तपाईँहरूको आन्दोलन के हुनु पर्यो भने रवि लामिछानेलाई अनुसन्धान गर्नु हुँदैन भन्नेतिर केन्द्रित नभएर अब यो यतातिर केन्द्रित भयो भने मेरो पनि समर्थन हुनेछ कि अब धनराजलाई पनि समात्नु पर्यो, ऋषिकेशलाई पनि समात्नु पर्यो, अरू तमाम सहकारी ठगहरू पनि छन् तिनीहरूलाई पनि समात्नु पर्यो। तर होइन सुन्नु एकछिन प्लिज प्लिज प्लिज, मैले तपाईँले डिस्टर्ब गरेको छैन।
यही कुरा हो, यही
त्यसकारण के हो भने त्यसमा चाहिँ सारा राष्ट्रले तपाईँहरूलाई समर्थन गर्छ। तर तपाईँहरूको चाहिँ के हो भने हाम्रो नेताहरू चाहिँ के छ भने त्यो चाहिँ भगवान हो, त्यो चाहिँ ईश्वरको अवतार हो।
त्यो भनेकै छैन त। यो ल्याङ्ग्वेज कसरी आयो सर?
होइन सुन्नु न, होइन ल्याङ्ग्वेज त्यही आएको छ, तपाईँहरूको आशय त्यही हो।
यो त आपत्तिजनक कुरा गर्नुभयो होइन, आशैको कुरा गर्नुभयो।
उहाँ एकछिन एकछिन please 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 don't please, तपाईँको बारेमा मैले डिस्टर्ब गरेको छैन, प्लिज।
मेरो मनभित्र के कुरा छ तपाईँले बोलिदिने हो र?
तपाईँको यही समस्या छ क्या उहाँहरूको, आफू बोले बोले गर्नुहुन्छ अनि अरूले बोल्न थालेपछि त्यसपछि उहाँलाई होइन एकछिन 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 होइन होइन सुन्नु न, तपाईँले मैले डिस्टर्ब गरेको छैन, होइन तपाईँले मैले डिस्टर्ब गरेको छैन।
होइन, यहाँ पर्सेन्टेज हेऱ्यो भने सरले बढी बोल्नु भएको छ है। जानुहोस् अगाडि।
अलिकति एउटा राख्नु, आफ्नो तर्क राख्न पाउनुहुन्छ। तपाईँ लयर मान्छे, अदालतमा चाहिँ के छ भने एउटा वकिलले बोलिरहेको बेलामा उछिना उछिन गरेर बोलिँदैन। त्यो कमसेकम हामी चाहिँ एउटा कानुन व्यवसायीको नाताले त्यति त डिसिप्लिन राखौँ न, त्यति त एउटा मर्यादा, त्यति त एथिक्स राखौँ न, त्यति त एउटा चाहिँ उसमा एउटा चाहिँ म्याग्नामिटी राखौँ।
ल मैले राखेँ सर, बोल्नुहोस् ल। तर भ्रम छर्नु भएन भन्ने कुरा भयो।
होइन छोड्नुहोस् न, के हो, के भ्रम हो के होइन, एकछिन प्लिज प्लिज, होइन सुन्नुहोस् न, भ्रम के हो,
भरम के हो त भन्नु तपाईँ? ल दिनेश, भरम के हो
होइन होइन
भ्रम सुन्नुहोस् न, अब
भन्ने दिनुहोस्, भरम के हो?
होइन, भन्न पाउनु पऱ्यो
के हो के
ल
नि त।
हो ल भन्नुहोस् ल के हो।
भन्नु, भरम के हो त? ल भन्नुहोस्।
भ्रम के हो? अहिले यो चाहिँ ट्रायल गर्न पाउँदैन भन्ने कुरा उहाँले लिएर आउनुभयो। कसले भनेको छ यहाँ ट्रायल गर्न पाउँदैन भनेर?
अनि सडकको जुलुस के हो त?
सडक त जनताले गर्न पाउँछ बाबा,
जनताले होइन, तपाईँका सांसदहरू हुनुहुन्छ, तपाईँका सांसदहरू त्यहाँ हुनुहुन्छ, राष्ट्रसभाका सांसदहरू।
होइन होइन, सडकमा गएर बोल्न पाइँदैन।
अनि के होइन बोल्नुहोस् न, बोल्नु होइन हो।
अदालतको कम्पाउन्डभित्र गएको छ।
अनि तपाईँ सुन्नुहोस् न, सांसद भएको व्यक्तिले एउटा अनुसन्धानको प्रक्रियालाई अवरुद्ध हुने गरी, बाधित हुने गरी, दबाब दिने गरी तपाईँहरूको के, तपाईँले हेर्नुहोस् सांसदहरू होइन सुन्नुहोस्, चुप, तपाईँ एकछिन एकछिन बस्नु न, एकछिन बस्नु, मलाई बोल्न दिनुहोस्।
संसद चले छैन, कहाँ जाने भन्नुहोस् त? संसद चलाइदिनुहोस् न।
तपाईँको बोल्दाखेरि मैले बोलेको छैन, तपाईँ बिचमा बोलिहाल्नु हुँदो रहेछ। तपाईँको चाहिँ अलिकति पनि मैले एउटा देखेको छैन, खालि के छ भने जबरजस्तीको राजनीति, भ्रम छ नि, के भ्रम हो? त्यस कारण के छ भने एउटा सांसदको काम के हो? संसदको अधिवेशन बोलाउनुहोस् न, बोलाएर त्यहाँ आफ्नो कुरा राख्नुहोस् न, त्यहाँ गृहमन्त्रीलाई प्रधानमन्त्रीलाई राख राख पार्नुहोस् न। उसले गएर सडकमा चाहिँ के छ भने यो किन चाहिँ अनुसन्धान गर्यो, मेरो नेतालाई किन गिरफ्तार गर्यो भन्ने कुरा जुन हो नि, यो चाहिँ तपाईँहरूले न्यायिक प्रक्रियामा हस्तक्षेप गर्दै हुनुहुन्छ। यो पनि के छ भने तपाईँहरू सङ्गठित अपराधको मतियार हो। त्यस्तो गर्न मिल्छ? सांसदहरू छन् त्यहाँ, जनता मात्रै छ, को जनता को जनता, सबै कार्यकर्तै छन् त्यहाँ, सबै चाहिँ सांसद छन्, सबै केन्द्रीय समितिको मान्छे छ, त्यो चाहिँ जनता हो। त्यो त्यस्ता कुराहरू नगर्नुहोस्।
तर उनीहरूको भनाइ छ, राष्ट्रिय पार्टीको भनाइ छ, सहकारी ठगी प्रकरणमा जुन संसदीय छानबिन समितिको प्रतिवेदन आयो नि, त्यो प्रतिवेदनले उहाँलाई दोषी ठहर गरेन, उहाँ निर्दोष हो, छानबिन गर्न मिल्दैन।
होइन सुन्नु न, हो त्यसमा हो हो त्यो अब त्यो कुरा धेरै पुरानो भइसक्यो। अब त्यो कुरा पुरानो भइसक्यो। एउटा कुरा, पहिलो कुरा म दुईटा कुरा भन्न चाहन्छु। पहिलो कुरा, संसदीय छानबिन समिति र पुलिस इन्भेस्टिगेसन भनेको दुईटा फरक कुरा हो। संसदीय छानबिन समितिको प्रतिवेदन भनेको त्यो एउटा पोलिटिकल एउटा चाहिँ डकुमेन्ट हो, तर क्रिमिनल इन्भेस्टिगेसन भनेको संसदीय समितिले छानबिन गर्दैन, त्यो भनेको चाहिँ प्रहरीले गर्छ। एक कुरा। तैपनि संसदीय छानबिन समितिले पनि एउटा रेफरेन्स पोइन्टमा के भनेको छ भने तपाईँ कुनै संस्थाको चाहिँ म्यानेजिङ डिरेक्टर हुनुहुन्छ भने त्यो संस्थामा कहाँबाट पैसा आयो त्यसको लागि तपाईँले चाहिँ जवाबदेहिता बोक्नुपर्छ भनेको छ, त्यो भनेको छ। र अब अर्को कुरा के आयो भने हेर्नुहोस्, यहाँ त अहिले एउटा कुरा म के भन्छु भने उहाँ चाहिँ जुन बेला एमडी हुनुहुन्थ्यो त्यो बेला पनि पैसा आएको छ। फेरि उहाँको चितवन, उहाँको वीरगन्जको सहकारीको, फेरि उहाँकै खातामा पनि हेर्नुहोस्, उहाँकै खातामा पनि एकजना त्यो बुटवलको सहकारीमा रोशनी गुरुङ भन्नेले उहाँको खातामा पैसा जम्मा गरिन्। उनी थुनामा छिन् र उनी थुनामा हुने अनि रवि लामिछाने चाहिँ अनटचेबल हुने, उनलाई चाहिँ अनुसन्धान नगर्ने।
भन्नुहोस् भट्टराईजी, दिनेशजीको तर्क आयो, तपाईँहरूले विधिको शासनको
र अर्को कुरा म तपाईँलाई भन्छु,
अब उहाँले मलाई बोल्न दिने भन्नुहुन्छ, तर बोल्न दिनु भएको छैन है।
धज्जी उडाउनु हो सांसदले।
अहिले सुन्नु, अब बोल्नुहोस् न, अहिले भन्नुहोस्, म मेरो सिद्धिएपछि बोल्नुहोस्, मेरो एकछिनपछि सिद्धि म त त्यसपछि अर्को कुरा के छ भने यो कुरा पुष्टि भइसकेको छैन, अहिले आउँदैछ, त्यो पनि अनुसन्धानमा आएको छ भन्ने कुरा अपुष्ट आएको छ, भोलि त्यो पनि सार्वजनिक होला।
अनि यसरी हस्तक्षेप गरेर हुन्छ वरिष्ठज्यूहरूले?
के भनिएको छ भने उहाँको एकाउन्टमा 50 करोडको ट्रान्जेक्सन देखिन्छ, बुझ्नु भएन? उहाँको चाहिँ के छ भने ठुलो सम्पत्ति उहाँको चाहिँ नाममा अचल सम्पत्तिहरू देखिन्छ करोडौँ करोडौँको। अब भोलि त यो सबै कुरा त बाहिर आउला नि। यस कारण के छ भने प्रहरीले टाइम लाग्छ, यो चाहिँ सङ्गठित अपराध जोडिएपछि 60 दिनको विधायिकाले कानुन बनाएर 60 दिनको म्याद दिएको छ। किनभने चाहिँ के छ भने विभिन्न पात्रहरू त्यसमा जोडिएका हुन्छन्, विभिन्न पात्रहरूको कहाँको सम्पत्ति कहाँ गयो, कसको नाममा गयो, कसरी गयो, त्यसको लिङ्केजेसहरू के छ, कोही भागेर गयो होला, कोही विदेशमा होला। त्यस कारण के छ भने त्यो चाहिँ एउटा कानुनलाई चाहिँ आफ्नो तार्किक निष्कर्षमा
होइन, कानुनलाई सबैले मान्नुपर्छ, तर कानुन राज्यको प्रतिभूति पनि दिनुपर्छ। ठ्याक्कै ठ्याक्कै भन्नुहोस् भट्टराईजी।
गर्नुपर्छ।
अब तपाईँको तर्क दिनेशजीसँग तपाईँको विमति कहाँ कहाँ ठ्याक्कै बुदागत रूपमा 1 2 3।
अब उहाँले भन्नुभयो नि त्यो चाहिँ नि के अरे यो सहकारीतिर र यो हाम्रो चाहिँ यता गोर्खा मिडियातिरको जुन कानुनी अस्तित्वको बारेमा उहाँले भ्रम फिजाइदिनु भयो के। त सहकारीबाट पैसा आउँदाखेरि ऋण लिँदाखेरिको प्रक्रिया के हुन्छ? अब उहाँहरू के भन्नुहुन्छ, ठगीमा त कागजै हुन्न भन्नुहुन्छ, होलसेलमा कुरा बोलिदिनुहुन्छ कि। अनि यहाँनिर ठगी गर्नेमा, ठगी गरेको आरोपमा त्यहाँमाथि सङ्गठित अपराध 3 वा सोभन्दा बढी व्यक्तिहरू मिलेर गरियो भन्ने छ। तपाईँले यो सङ्गठित अपराध हुन्छ भने तिनै सहकारीहरूको साधारण सभाले गरेको के निर्णय छ त्यो पनि एकचोटि पल्टाएर हेर्नुहोस्। साधारण सभाले त्यसलाई चाहिँ स्वीकृति आएछ भने अहिलेका पीडितहरूले पीडित भएर आउन मिल्छ कि मिल्दैन, त्यहाँसम्म जानुहोस्। ब्याङ्क सहभागी छ कि छैन त्यहाँ पनि हेर्नुहोस्। त्यति मात्रै होइन, तपाईँले त्यो कम्पनीमा आउँदाखेरि कम्पनी उप तपाईँले उजुरी गर्ने कुराहरू पनि सम्बन्धित निकायहरूले चाहिँ त्यहाँनिर गर्नुपर्छ। अब उहाँले ऋण लिएको कुरा चाहिँ देखिएन भन्ने, अनि सांसदले बनाएको रिपोर्टलाई उहाँले चाहिँ के हो धजी उडाइदिनु भयो। एउटा सांसद सडकमा गएर बोल्दा चाहिँ सांसदको चाहिँ अस्तित्व र सांसदको महान फिगर देख्ने, हेर्नुहोस् है।
तर दिनेशजीको भनाइ छ सांसदहरूले अदालती प्रक्रियामा अवरोध गर्न मिल्दैन, नाराबाजी गर्न मिल्दैन, सडकमा जान मिल्दैन।
होइन, कसरी अवरोध गरेको छ? ढोकामा गएको छ, बन्दुक बोकेको छ, झटारो बोकेको छ, ढुङ्गा बोकेको छ, अनि चाबी खोजिदिने, चाबी पनि खोजिदिने, गाडी पनि खोजिदिने, अनि बोल्ने माइक पनि खोजिदिने, अनि प्रजातन्त्रको दुहाई दिने। यो त हामी प्रजातान्त्रिक देश छौँ भनेर कागजमा लेख्दैमा हुन्छ, संविधानमा राखेका कुराहरू हुन्छ। राइट टु एक्सप्रेसन कहाँबाट आउँछ? तपाईँले यतिका वर्ष लडेर ल्याएको प्रजातान्त्रिक आन्दोलनमा ल्याएको औचित्य भनेकै त्यति त हो नि, अरू के गरेको छ यहाँ? अरू त केही पनि गरेको छैन। त्यसले गर्दाखेरि कम्पनीको हैसियतको बारेमा त्यो छानबिन समितिले त्यहाँतिर चाहिँ प्रश्न चिन्ह उठाएको छ, तर सहकारीमा ठगेको छैन, कागज गरेको छैन, नियमबद्ध तरिकाले गरेको छैन भन्ने हिसाबले अब फेरि
तर दिनेशजीले प्रमाण दिनुभयो त, जस्तो सहकारीको पैसा रविजीको खातामा गएको,
के प्रमाण दिनु र? होइन, खातामा मैले ल्याएकै होइन, त्यो चाहिँ आएकै छैन भन्ने कुरा कसले हाल्थ्यो त्यो कुरा खोज्नुहोस् न। अब खोज्नु त त्यो त रोशनी गुरुङलाई ल्याएर समातेको छ, उहाँले बोल्नु होला, त्यो बोलेको कुरा त पछि आउला नि त।
रोशनी गुरुङले हालेको
अहिले हामीले चाहिँ त्यहाँ उहाँलाई लायो भने रोशनी गुरुङले रवि लामिछानेले मागेर मैले पैसा हालेँ भनेको छ र? त्यो त कहीँ आएको छैन। एकजनाको समथिङ, एकजना मनोज भन्ने हो कि अर्को एकजना सरले चाहिँ हाल्दिनँ भन्नुभयो, मैले हालिदिएँ भन्नुभयो। अब त्यसो हुँदाखेरि त ब्याङ्क पो छ कि, खोज्नुहोस् न त्यो। अब तपाईँले खालि रवि लामिछाने मात्रै 100मा 100 ठगो भनेर अहिले परिभाषित गर्न मिलेन।
अब यस्तो छ,
र यो मात्रै सहकारीको अन्तिम उपाय पनि होइन र सहकारीको सबै यो अरबका कुराहरू छन्, खरबका कुराहरू छन्, यहाँ चाहिँ अहिले आएर हामीले करोडका कुरामा अडिएर बस्नु भनेको के हो?
ठिक छ।
प्रतिशोध पूर्ण हो।
होइन, 87 अर्बको कुरा छ, 4 खर्बको कुरा छ, ती पैसा फिर्ता हुनु पर्यो।
हो त, खै त अरूको कुरा खै त्यति धेरै
तर 65 करोड गोर्खा मिडिया नेटवर्कमा गएको पैसा सहकारीको पैसा पऱ्यो नि त।
बुझेँ, त्यो त लिनुपर्छ। पीडितको चाहिँ हामीले पीडितको हक अधिकारको बारेमा हामीले कहीँ डाइल्युट गर्न खोजेकै छैन नि। त्यो सँगसँगै हामीले पीडकको अधिकार, पीडक नभन्नु, अहिले आरोपित मात्रै भनौँ, आरोपितका पनि त फेयर इन्भेस्टिगेसनको लागि माग राख्न नपाउने, यस्तो पनि कहीँ हुन्छ? मुर्दा शान्ति हुन्छ, सबै चुप लाग्ने, मुखमा चाहिँ कालोपट्टि बाँधेर बसिदिनु पर्ने, यही हो प्रजातन्त्र।
अब यस्तो छ, अब उहाँको खातामा पैसा राख्ने व्यक्ति थुनामा छ। अब यो महान कुतर्क हो कि मलाई पैसै मागेको थिइनँ, कसरी मेरो खातामा पैसा आयो, कसरी उनको खाता नम्बर थाहा भयो रोशनी गुरुङलाई, होइन? र किन रवि लामिछानेकै खातामा त्यो पैसा राखियो? तपाईँ हाम्रो खातामा त कसैले एक रुपियाँ पनि कहिले राखिदिँदैन, होइन?
एड्रेस त मिलेको छैन, कुन चाहिँ रवि लामिछाने हो फेरि, होइन?
हो, अब यहाँ समस्या यही छ, समस्या यही छ।
एड्रेस त मिलेको छैन।
उहाँहरू के भन्नुहुन्छ भने त्यो रवि लामिछाने नै म होइन, गृहमन्त्री भएको व्यक्ति अर्को हो, म अर्कै रवि लामिछाने हुँ, म चाहिँ अमेरिकामा जन्मेको हुँ, यहाँ नेपालमा म जन्मेकै होइन। त्यस कारण के छ भने म त अमेरिकाकै सिटिजनसिप भइसकेको थिएँ।
अब यही भ्रम हो क्या, होइन?
हो, एकछिन एकछिन पाउनुहोस् प्लिज, तपाईँले तपाईँ सुन्नुहोस्, चुप, तपाईँ चुप लाग्नुहोस्।
यस्तो यति निज शब्द यति निज गरेर बोल्न पाइँदैन। यो तपाईँले गाली बेइज्जती हुन्छ।
तपाईँ बोल्दाखेरि मैले बोलेको छैन, चुप लाग्नुहोस्, तपाईँ चुप लाग्नुहोस्।
तपाईँले यसरी यतिको स्ट्याटसको मान्छेले यो हदसम्म बोल्न पाइँदैन।
तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, एकछिन चुप लाग्नुहोस्। होइन, सुन्नु मैले बोल्दाखेरि तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, सुन्नु, एकछिन चुप लाग्नु।
तपाईँले यति राम्रो सुन्दर तरिकाले यो तरिकाले तर्क दिनु मिल्दैन। तपाईँले लिगल पोइन्ट अफ भ्यूबाट हुन्छ, म रविलाई छैन अमेरिकामा, यो हदसम्म निच तरिकाले बोल्न पाइँदैन।
तपाईँले बोल्दाखेरि सुन्नुहोस्, छोड्नुहोस्। हो, यस कारण के छ भने यस्तो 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 कुरा गरेर यो चाहिँ के छ भने यो मूर्खता, यो ठेगाना मेरो होइन। त्यसो भए रवि लामिछानेले भन्नु पर्यो नि आफ्नो बयानमा, होइन?
कुन ठेगाना भनिदिनु पर्ने त?
ठिक छ, होइन, त्यो खाता कसको हो?
निर्दोष मान्छेले मेरो ठेगाना भनिदिनु पर्ने?
ल ठिक छ, त्यो खाता नम्बर कसको हो, छोडिदिउँ न।
त पत्ता लगाउनु पर्यो नि त त्यो।
हो, त्यो पत्ता लगाउनको लागि अनुसन्धान हुँदैछ, त्यो अनुसन्धानलाई चाहिँ अन्यथा भन्न मिलेन। पहिलो कुरा त्यति हो मेरो।
हामीले अनुसन्धान अन्यथा भनेको छैन, फेरि अन्यथा भनेको छैन,
हो, त्यही हो, त्यही हो। तपाईँले भ्रम छर्यो, यो छर्यो होइन।
होइन?
त्यस कारण के छ भने होइन, सुन्नु, त्यस होइन, व्यक्तिगत कुरा के नि, व्यक्तिगत कुरा अपराध भनेको त व्यक्तिले गर्छ, कसले गर्छ अपराध?
त्यो मान्छेको व्यक्तिगत कुरातिर लान भएन,
व्यक्तिले गर्ने त हो नि, होइन?
होइन? मेरो ठेगाना होइन, म अमेरिकामा थिएँ,
अनि सुन्नु, अब सुन्नुहोस् न, तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, अलिकति त राख्नुहोस् न, अलिक सुन्नुहोस् न, तपाईँले बोल्दाखेरि मैले बोलेको छैन, तपाईँ कि त तपाईँले बोल्नुहोस् न, म बोल्दिनँ, उहाँलाई बोल्न दिनुहोस्, ए म बोल्दिनँ, ल बोल्नुहोस् तपाईँ, के के बोल्नुहुन्छ ल बोल्नुहोस्, बोल्नुहोस् न।
होइन? तपाईँ बोल्नुहोस् न,
तपाईँ कस्तो मान्छे हुनुहुन्छ, के रिसाएर नि?
अनि रिसाएर हुन्छ,
मैले बोल्दाखेरि तपाईँले यो यसो भयो अरे, होइन, भ्रम ठिक छ, तपाईँ क्लियर गर्नुहोस् न, मैले भ्रम छाएँ होइन,
होइन? भ्रम छर्नु भएन भने मैले क्लियर गरेँ त,
क्लियर गर्नुहोस् न, भन्नुहोस् न, रवि लामिछाने निर्दोष हो भने
के क्लियर? ल मैले भ्रम छाएँ यस्तो होइन,
होइन?
जस्टिफाई गर्नुहोस् न,
के हो?
मैले
ल भन्नुहोस्,
होइन
निर्दोष दोषी भनेको छैन है,
भन्नुहोस् न त,
होइन
दोषी र निर्दोष भनेको छैन है,
तपाईँले क्लियर कट गरिदिनुहोस् त जनतालाई।
होइन, पहिलो कुरा सुन्नुहोस्, म तपाईँलाई भन्छु त हुनु भएन, ठिक छ।
होइन? तपाईँ यो प्रतिशोधपूर्ण र बायसपूर्ण हुनु भएन, यति मात्रै कुरा हो।
त अनुसन्धानको प्रक्रिया तपाईँहरू भोलि हेर्नुहोस्, अदालतमा गएर तपाईँले आफ्नो निष्पक्षता साबित गर्नुहोस् न।
तपाईँले बोल्नुहोस् आफ्नो कुरा,
तपाईँले अदालतको एउटा फोरम तपाईँले उपलब्ध छ, एउटा डेमोक्रेटिक एउटा इन्स्टिट्युसन, अदालत त निष्पक्ष छ नि, त्यसले एउटा तहको मात्रै अदालत छैन नि, जिल्ला अदालत छ, उच्च अदालत छ, त्यसपछि सर्वोच्च अदालत छ। त तपाईँको चाहिँ के छ भने यदि साँच्चीकै निर्दोष हुनुहुन्छ तपाईँले सफाइ पाउनु होला नि त। र एउटा कुरा के छ भने ऋणको कुरा हेर्नुहोस्, सहकारी ऐनको दफा 50 मा के भनिएको छ भने जुन व्यक्ति त्यो सहकारीको सदस्य छैन त्यो व्यक्तिलाई चाहिँ के हो भने त्यो व्यक्ति या संस्था त्यो आफ्नो व्यक्ति आफ्नो सदस्यहरूलाई मात्रै ऋण प्रवाह गर्न सक्छ, अरूलाई गर्न सक्दैन। त कसरी उहाँहरूको खातामा पैसा आयो होइन, कसरी आयो होइन?
दोष कसको अब
हो,
भन्नुहोस् तपाईँ दोष
यो पत्ता लगाउनुहोस् न।
दोष कसको हो? हो त यही पत्ता लगाउनलाई हो, ठिक हो, यही हो त कसरी आयो, त्यसैले यो ठगी भयो, यही ठगीको अनुसन्धान हुँदैछ, त्यो ठगीको अनुसन्धान हुन दिनु पर्यो।
अब ऋण नआइकन सदस्य नबनिकन कसरी ऋण आउँछ? होइन होइन, रवि लामिछाने आउँदा मात्र यो पैसा आएको,
त्यस कारण के छ भने हो होइन, ठिक छ, त्यो पछि त्यसपछि पनि आयो वीरगञ्जको, ल ल त्यसपछि पनि पैसा आएको छ, उहाँ एमडी भएपछि पनि पैसा आएको छ।
अगाडि पनि आयो नि सदस्य पनि। गोर्खा मिडिया कहिले आयो?
र एउटा कुरा के छ भने ठिक छ, संस्था जसले खोले पनि तर पैसा आएको छ, यस्तो छ।
अनि कसले त्यो संस्था कसले खोल्यो? ऋण एप्रोच कसले गर्यो?
त्यो म यो हेर्नुहोस्, हरेक प्रश्नको म यसरी I'm not going to answer all your, तपाईँ मैले बोल्दाखेरि तपाईँ बोल्नुहोस्, तपाईँ नबोल्नुहोस्, मैले बोल्दाखेरि त्यति मर्यादा राख्नु।
जनता जान्न चाहन्छ नि त।
ल ल ठिक छ, तपाईँ जानु बोल्नुहोस् न त, ल उहाँलाई उहाँ बताउनु, ल बोल्नुहुन्छ उहाँले। कस्तो मान्छे हुनुहुन्छ यार, एउटा लयर जस्तो मान्छे एउटा हुन्छ नि, एउटा वरिष्ठ अधिवक्ता छ, कुनै एउटा ऊ छैन, बोल्नुहोस् न तपाईँले।
तपाईँ बोल्नुहोस् न,
होइन होइन, के त मैले तपाईँले मैले बोल्दाखेरि तपाईँ हरेक सेन्टेन्स पछि तपाईँ उ गर्नुहुन्छ, त्यस्तो पनि हो।
तपाईँ भन्नुहोस् न आफ्नो कुरा राख्नुहोस्।
तपाईँ एउटा मिडिया एउटा पब्लिक फोरममा हुनुहुन्छ, पब्लिक फोरममा how to behave भन्ने पनि तपाईँले एउटा ऊ छैन। तपाईँले चाहिँ आफ्नो कुरा सिस्टमेटिक ढङ्गले राख्नुहोस्, म कहीँ रोक्दिनँ।
एकजना मात्रै बोलाएको हुन्थ्यो नि त्यसो भए त।
होइन होइन, सुन्नुहोस् न, आफ्नो कुरा पालै पालो बोल्नुहोस् न, आफ्नो पालोमा बोल्नुहोस्, म कहीँ रोक्दिनँ।
एकजना मात्रै बोलाएको भए त तपाईँको मात्रै कुरा हुन्थ्यो नि। पालोमा बोल्ने दिनुहुन्न,
अनि के ल बोल्नुहोस् न, ल ल मैले पालो दिएँ तपाईँलाई, मैले पालो दिएँ, अनि के कमान्ड के नि, ल मैले दिएँ तपाईँले पालो, ल बोल्नुहोस्, ल ठिक छ, ल उहाँले दिनुहुन्छ,
उहाँले कमान्ड गरेपछि बोल्ने हो नि, तपाईँले दिने होइन नि त मलाई,
ल भन्नुहोस् त, निकास के त अब
ल भन्नुहोस्।
होइन?
होइन,
समस्याको समाधान कहाँ त?
निकास यही हो, सडक मेरो हो भनेर, होइन, सडक मेरो हो भनेर, सडक मेरो हो भनेर र सडकमा जनताले अभिमत गर्दाखेरि यो मानव अधिकार हो है, जनताको अभिमत गर्ने अधिकार।
सहकारी ठगी प्रकरणमा छ नि, अब दोषीलाई कारवाही हुनु पर्यो, पीडितले न्याय पाउनु पर्यो,
एउटै कुरा कतिचोटि भन्नुहुन्छ होइन?
फेरि तपाईँले किन मलाई गरे?
सुन्नु, नयाँ कुरा ल्याउनुहोस् न, यो कुरा त अलरेडी you said it होइन?
होइन, तपाईँलाई सुनाए होइन, मैले पब्लिकलाई सुनाए हो नि त।
सुन्नु न, पब्लिक ल पब्लिकलाई सुनाउँदा पनि त एउटै कुरा नसुनाउनु न, नयाँ कुरा भन्नुहोस् न, होइन?
सडक कसरी कब्जा गर्नुहुन्छ तपाईँ?
ल गर्नुहोस् न सजग कब्जा।
सडक जनताको हो कसको? सडक कसको?
होइन, उहाँले सोध्नु, मलाई नसोध्नु।
होइन, सडक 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 कसको?
I am not talking to you, I am not talking to you, ask him.
सडक कसको ऋषिजी? सरकारको हुन्छ सडक?
होइन? सडकमा जान पनि विधि होला, प्रक्रिया होला, एजेन्डा होला।
होइन, विधि के चाहियो त सडकमा जानलाई?
सडकमा जथाभावी एजेन्डा लिएर जानु मिल्छ, जे पाए त्यही गर्न मिल्छ।
सडकमा ढुङ्गा बोक्दैन, हतियार बोक्दैन, तपाईँको चाहिँ नि मुख बोकेर जाने हो, आफ्ना अभिमतहरू राख्ने हो। त्यो अभिमत राख्दाखेरि अब अदालतै कब्जा गरिदियो, प्रहरी प्रशासनै कब्जा गरिदियो, यो कसरी हुन्छ? त्यहाँ मान्छेका कति टाउको फुटेका छन्, कतिले अश्रु ग्यास खाएका छन्। अश्रु ग्यास भनेको साधारण कुरा हो, पानीका फोरा हानिरहेछ। अनि ती जनता होइनन्, खालि जनता भनेको मेरो पार्टीको सदस्य लिनुपर्छ भन्ने यो नोसन अहिले पनि धङधङ्गी सबैलाई परिरहेछ। त्यस कारणले यो चाहिँ नै व्याख्या गरिएछ। हरेक नागरिकलाई आफ्नो अभिमत राख्ने अधिकार छ।
त्यसो तपाईँलाई अदालतप्रति विश्वास छ कि छैन?
किन छैन अदालतप्रति विश्वास?
अनि विश्वास छ भने आन्दोलनबाट समस्या समाधान हुन्छ त?
अनि आन्दोलनबाट समस्या समाधान गर्न खोजेकै होइन त, जनताले आफ्ना कुरा राख्न गएको हो त्यहाँ, त्यो राख्न पाइँदैन भने।
दिनेशजी, जनताले आफ्नो कुरा राख्न पाउने नपाउनु अर्को भने ठ्याक्कै जाँदा
अब यस्तो छ, यो यस्तो छ, यस्तो छ, यस्तो छ। पहिलो कुरा के छ भने जनता भनेर अब्स्ट्र्याक्ट कुरा नगरौँ, होइन? जनता होइन, मैले के छ भने जनताको कुरा छोडिदिउँ। यहाँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीका सेन्ट्रल कमिटीका लिडरहरू छन्, त्यहाँ सांसदहरू छन्, ती गएर सडकमा चाहिँ यो जुन न्यायिक प्रक्रियालाई चाहिँ हस्तक्षेप गर्दैछन्, त्यो चाहिँ एउटा लोकतान्त्रिक प्रणालीमा चाहिँ गम्भीर रूपमा आपत्तिजनक छ, त्यो अत्यन्त अशोभनीय छ, त्यो गर्न मिल्दैन। त्यसो भए त अब त के छ भने सार्वजनिक पद धारण गरेको कुनै पनि व्यक्तिको त अब अनुसन्धानै नहुने भयो, त्यो मान्छे त पक्राउनै पर्ने भएन, त्यसको बारेमा त मुद्दै चल्ने भएन। यो भनेको चाहिँ के हो भने एउटा आपराधिक राज्यको स्टेटलाई क्रिमिनलाइज गर्न खोजेको, त्यो राजनीतिक प्रक्रियालाई क्रिमिनलाइज गर्न खोजेको। त्यो भनेको के हो भने एउटा राजनीतिको आवरणमा अपराधलाई चाहिँ ग्लोरिफाई गर्न मिल्दैन, एउटा राजनीतिको आवरणमा भिडतन्त्र क्रिएट गरेर त्यो अपराधलाई चाहिँ ग्लोरिफाई गर्न मिल्दैन। त्यस कारण के छ भने ठिक छ, उहाँ निर्दोष हुनुहुन्छ भने सफाइ पाउनुहुन्छ, उहाँप्रति मेरो कसैप्रति मेरो कुनै बायस छैन, कानुनले चाहिँ आफ्नो फङ्सन गर्न दिनु पर्यो।
त्यसो सडकमा जानु हुँदैन भने तपाईँको निष्कर्ष राष्ट्रिय पार्टी ठ्याक्कै
र सडकमा चाहिँ के छ भने यो सडकले दोषी र निर्दोषी छुट्याउँदैन, सेपरेसन अफ पावर छ, अदालतले भन्छ, अदालतले
ठ्याक्कै भन्नुहोस् है भट्टराईजी, अदालतले गर्छ अरे,
भन्छ, अदालतले भन्ने हो, तर आफ्नो अभिमत राख्न सडकमा जान पाइँदैन भन्ने कुरा कहाँसम्मको निरङ्कुशता भनेको?
भन्छ, अदालतले भन्छ।
यो त निरङ्कुशताको पराकाष्ठ हो नि। तपाईँले सडक भनेकै जनताको हो त। तपाईँको जनताको डिग्निटीमाथि चाहिँ प्रश्न चिन्ह उठ्छ, जनताले प्रतिशोधको भावनाहरू राख्दछ भने त्यसको चाहिँ नि आफ्नो अभिमत गएर कहाँ राख्ने त? संसदमा राख्ने? संसद जाँदा त फेरि सडकले न्याय मागेकै होइन त।
अनि सडकले न्याय दिन्छ त,
सडकले किन न्याय बायस भयो भने बायसको चाहिँ प्रतिबिम्बको रूपमा चाहिँ यो नहोस् भनेर भने बायस त गरेको छ नि त, अरूलाई चुप लाएर राख्ने, पछाडि राख्ने।
सडकबाट निकास निस्किन्छ त।
तपाईँले ऋषिकेश र धनराजको विषयमा प्रदेश सरकारले चाहिँ अनुसन्धान नगर्नु भनेर लेखेको दिए होइन। यो कानुनी हिसाबले हेर्नुहोस् न कति गम्भीर छ यो। तपाईँले एउटा प्रक्रियामै आउन नदिने यस्तो कानुनी लुपोल्सहरूको माथि चाहिँ प्रश्न गर्नुहोस् न, किन त्यसो भयो भने? अनि निर्दोष जनताहरू जो चाहिँ नि लट्ठी मुगरी बेगर चाहिँ मुख मात्र लिएर जान्छन्, अभिमत गर्छन्, चाबी खोजिदिने, गाडीमा हिँड्न पनि नपाइने अब। अनि यतातिर आएर चाहिँ त्यहाँ के अरे मिनबहादुर गुरुङको चाहिँ नि जग्गा भ्रष्टाचार भयो भने ट्रान्सपेरेन्सी इन्टरनेसनलले भनिसकेको छ, त्यो विषयमा चाहिँ बोल्दै नबोल्ने। त्यस्ता कैयौँ घटनाहरू छन्, बोल्दै नबोल्ने।
दिनेश समरीमा
अब होइन ठिक छ, यो
सुनकाण्ड यत्र छन्,
भट्टराईजीको तर्कमा तपाईँको विमति कि सहमत?
होइन
ठ्याक्कै अहिले भन्नुभयो नि उहाँले सडकमा जान पाउनुपर्छ, सडक आन्दोलनको औचित्यमाथि उहाँले चाहिँ प्रश्न गर्ने अधिकार तपाईँलाई छैन भन्नुभयो।
एउटा चाहिँ के हो भने ठिक छ, होइन सडकमा जान पाउने होइन, सुन्नुहोस् न, एउटा सडक आन्दोलन होइन, एउटा यसलाई यसरी बुझ्नु पर्यो, यसरी के बुझ्नु होइन, आन्दोलनको विरोध भन्दा पनि यसलाई कसरी बुझ्नु पर्यो भने एउटा चाहिँ जहिले पनि आन्दोलन भनेको अन्यायको विरुद्धमा हुन्छ, आन्दोलन भनेको चाहिँ पीडकहरूको विरुद्धमा हुन्छ।
आन्दोलनको विरोध नगर्नुहोस् उहाँले, ठ्याक्कै
यो आन्दोलन के पीडित, त्यो सहकारी पीडितको विरुद्धमा भयो, उनीहरूको न्यायको अधिकारको विरुद्धमा भयो, उनीहरूको न्यायको अधिकारलाई चाहिँ कुण्ठित गर्नको लागि भयो र एउटा चाहिँ आपराधिक कर्मलाई चाहिँ के छ भने महिमा मण्डित गर्नको लागि भयो।
त्यो पीडितहरूको विरुद्ध आन्दोलन गरिरहनु भएको तपाईँले, ठ्याक्कै दिनेशजीले भन्नुभयो।
कुरा त्यो हो, कुरा त्यो हो। त्यस कारण के छ भने आन्दोलन
त्यहाँ आन्दोलनै तपाईँको पीडितहरूको पछि समग्र सहकारीहरूको समाधान नै अब हामीले खोज्ने भनेर त्यो आन्दोलन गुज्रिरहेको छ। उहाँले सुन्नु भएकै रहेछ नाराहरू,
अब त्यो कुरा म सुन्दिनँ, त्यस्तो जे भए होइन होइन सुन्नुहोस् न, त्यो होइन होइन सरकारको होइन।
होइन? त्यो त कहाँ सुनिन्छ त, किनभने उहाँ त सरकारको गर्ने हो, होइन?
हेर्नुहोस्, तपाईँहरू चाहिँ आफ्नो एउटा खास पार्टीमा हुनुहुन्छ, म चाहिँ छैन।
होइन, हामी कोही पार्टीमा छैनौँ है, कोही पार्टीमा छैनौँ,
म हो म चाहिँ भन्न सक्छु कि ऋषिकेश पोखरेललाई पनि गिरफ्तार गरेर म भन्न सक्छु, तर तपाईँले त्यो भन्न सक्नुहुन्न।
हामी पनि त्यही भनिरहेछौँ। कसरी भन्दैनौँ हामी?
म भन्न सक्छु कि धनराज गुरुङलाई पनि गिरफ्तार गर, तर तपाईँ त्यो भन्न सक्नुहुन्न।
होइन, त्यो म भनिरहेको छु, तपाईँ भन्न सक्नुहुन्न भनेर कसरी भन्नुभएको थियो,
हो हो होइन, भन्न सक्नुहुन्न। भन्न तपाईँले चाहिँ हो यसमा त आन्दोलन गर्न it's not a movement.
होइन?
मुभमेन्ट भनेको जस्टिसको लागि हुन्छ, मुभमेन्ट भनेको चाहिँ जनताको अधिकारको लागि हुन्छ, पीडितको अधिकारको लागि हुन्छ, पीडितको अधिकारलाई खोस्नको लागि, दासत्वको लागि हुँदैन। यो चाहिँ के छ भने दासहरूको भेला हो त्यो। त्यो चाहिँ भनेको चाहिँ के छ भने दासहरूको, गुलामहरूको। के राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा पनि विवेक भएको व्यक्ति छैन?
त्यही भएर यो गम्भीर किसिमका उहाँले चाहिँ एउटा मानवीय संवेदना पनि गुमाएर बोल्दै हुनुहुन्छ उहाँ।
एउटा पनि विवेक भएको व्यक्ति छैन? होइन, म जे बोल्दैछु म त्यसको जिम्मेवारी लिन्छु। होइन, यो चाहिँ के छ भने राष्ट्रिय स्वतन्त्र पार्टीमा एउटा पनि विवेक भएको व्यक्ति छैन। के राष्ट्रिय स्वतन्त्र हो छैन, जसले चाहिँ कानुन बुझेको एउटा पनि व्यक्ति छैन?
त्यसो भए होइन, दिनेश त्रिपाठी वरिष्ठ अधिवक्ता मात्रै विवेक भएको मान्छे हो यो दुनियाँमा।
होइन, एउटा पनि छैन।
त्यही भएर यो हरेक व्यक्तिमा यो अहिले के अङ्कुरण भएको छ भने, के के बीजारोपण हुँदैछ भने हरेक व्यक्तिलाई अहिले यो चाहिँ नि अधिनायकवादको हिसाबमा चाहिँ।
होइन, अब टुङ्ग्याउँ, अब टुङ्ग्याउँ टुङ्ग्याउँदै धेरै लामो। होइन ठिक छ, अब टुङ्ग्याउँ, एउटै कुरा 50 चोटि गरेर के अर्थ छ? हामी जनताको टाइमलाई पनि वेस्ट गर्दैछौँ, एउटै कुरा 50 चोटि भन्दैछौँ, होइन?
Thank you so much, नमस्कार, बाई बाई, नमस्कार, नमस्कार,
एउटै कुरा जनतालाई पनि हामी चाहिँ अधिकार खोज्दैछौँ, एउटै कुरा भनिरहेछ भनेको छ, होइन?
नमस्कार।
नयाँ कि त टपिक आउनु पर्यो, नयाँ इस्यु आउनु पर्यो, होइन?
नयाँ इस्यु त के आउँछ र अब?
ल ठिक छ, होइन? त्यसैमा पनि कि त नयाँ पोइन्ट दिनु पर्यो नि, यो जनताले गर्छ। अब तपाईँ के छ भने राष्ट्र स्वतन्त्र पार्टीका सांसदहरू हो गर्दैछ नि त, जनता आयो, कुन जनता छ त्यहाँ? सबै चाहिँ कार्यकर्ताहरू छन्।
के 3 करोड नेपाली जनता होइनन्?
3 करोड नेपाली जनता गएको छ त्यहाँ, कुरा गर्नुहुन्छ। ल अब टुङ्ग्याउनुहोस्, यो एउटै कुरा 10 चोटि कति भयो?
thank you so much.
धन्यवाद।
Thank you.
NIC Asia presents जनता जान्न चाहन्छ। Title sponsor
bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
स्पोन्सर्ड बाई गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
एलआइसी नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
Flux Education Group, New Baneshwar, Kathmandu.
Original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
सबैका लागि, सधैँका लागि।
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.